भक्तजनहरू सप्तऋषि दर्शन गर्नको लागि लामबद्ध भएर बस्नुभएको छ र सप्तऋषिको दर्शन गर्ने क्रम चलिरहेको छ।
लाइन लामो भइसक्यो, अलिक छिटो।
सप्तऋषिको पूजाआजा भइरहेको छ।
कुन चाहियो? यो चाहियो।
क्रमबद्ध बिहानभन्दा अहिले बिस्तारै बिस्तारै लाइनहरू बढ्दैछ र दर्शन सकिएपछि पूजाको लागि सप्तऋषिको दर्शन सकाएर सबै व्यक्तिहरू पूजामा जानलाई व्यस्त भइरहनु भएको छ। हाम्रो डाक्टर चण्डिका प्रसाद उपाध्याय, चण्डिका प्रसाद भट्टराई सर यहाँ नजिकै बसिरहनु भएर आजको गतिविधि निहालिरहनु भएको छ। उहाँले नै यो सप्तऋषिको स्थापना गर्नुभएको हो र निरन्तर अहिलेसम्म पूजाआजा गरेर निरन्तरता दिनुभएकोमा यो साल चाहिँ उहाँलाई अलिक स्वास्थ्यको कारणले दिन सक्नु भएन, तर पनि उहाँले के कसो गरिरहेको छन् भनेर गर्न लगाउने र के गर्नुपर्छ भनेर सुझावहरू दिएर यहाँ सप्तऋषिको नजिकै मठमा बसिरहनु भएको छ। सप्तऋषिको पूजा दर्शन सकिन साथै यसरी पूजा हुन्छ। सप्तऋषि स्थापना गरेर गरिने पूजा फेरि हाम्रो अर्को विधि छ हिन्दू धर्मअनुसार। यसरी सप्तऋषि खडा गरेर यसरी पूजा गर्ने पनि चलन छ। खै त तिम्रो ग्राहक कता गए? सिधै आउँदैछन्।
14 जना बाहुनमा।